अझै उडेको छैन यो मुर्दा। यो बाँदर कुकुरलाई मैले जानेछ, यसलाई त मैले जानेछ। यो त अझै उडेको छैन यो, यसलाई मैले जानेछ, यसलाई त म त कहाँ मऱ्यो खोइ, कहाँ मऱ्यो यो खोइ। ल आज उठ्दैनस्? बिहानभरि सुतेर यस बेलासम्म सुतेर बस्छ, कसले खान दिन्छ तँलाई कुकुर? तैँले जानेको कुकुर यस बेलासम्म सुतेको तँलाई कसले खान दिन्छ कुकुर बिहानभरि सुत्ने?
भर्खर त 6 बजे अनि उठिहाल्नुपर्छ नि, अनि पानी नै हाल्नुपर्छ त।
यस बेलासम्म सुतेर आज बालाई मुख लाउने हो आज तँलाई कुकुर हानिदिन्छु भालो सालो फुटाउने गरी।
दाउरे र छाउरी चाहिँ सुतिरहेका छन्, उनीहरू चाहिँ सुते सुते गर्ने, मैले मात्रै गर्नुपर्छ काम।
ल हेर, अझै भाइहरू साउनी छ भन्ने थाहा छैन, अझै भाइहरूलाई गाली गर्नुपर्ने।
हो खुब सानै छन्, म चाहिँ कुन चाहिँ ठुलो भएको छु र खुब सौदाको छोरो भनेर हेरेका मलाई।
ल हेर हेर, यसले थुचुन्न चलाएको। ल हेर्नुहोस् त, दाउरे र छाउरेको बा तपाईँको छोराले के भन्दैछ त्यहाँ?
धेरै कराउने होइन त्यो तेरो थुतुनो सुतुनो च्यातेर म कानतिर पुऱ्याइदिन्छु नि म फेरि। जा एक भरे घाँस काटेर ल्याए त्यो खुरुक्क जा, जा एक डोको घाँस काटेर ल्याए जा। ए सुन्दरी जा चिया पकाएर म बस्तीलाई घाँस हालेर आउँछु।
हस्, चिया पकाएर म राख्छु, छिटो गरेर आउनु।
दाउरे र छाउरी चाहिँ बसी बसी कामै नगरिकन खान्छन्, मैले मात्र गर्नुपर्ने सबै घरको काम। के गर्नु अब खप्पर, मेरो पनि आमा जिउँदै हुनुभएको भए।
ए सुन्दरी चिया पाक्यो ले खाने।
हस् पाकेको छ। ए बाबु चिया खानु उठ, पाक्यो। ए बाबु बिस्कुट लिएर आऊ माथि गएर दराजमा झिकेर।
मम्मी एकछिन सुत्न दिएको छैन नि। ए बिस्कुटै छैन मम्मी, बिस्कुट त सकिएछ।
ए दाउरे बिस्कुट लिएर आऊ पसलमा गएर है।
अनि पैसा चाहिँ?
ल जाऊ उधारो लिएर आऊ पसलबाट है।
हस् आमा।
ओ समर्थ दाइ के गर्ला?
ए म गुच्चा खेल्न लाएँ, आफूलाई कस्तो यहाँ घाँस काट्न गाह्रो लागिरहेको बेला अनि मन कता हिँड।
फुटबल नखेलेको पनि धेरै भयो, यसो फुटबल खेल्ने हो कि बेलुकातिर भनेर तेरो घरतिरै जान्ला।
खोइ यार, मेरो त घरमा मार्छन्, आउँछु कि आउँदिनँ होला है, काम सक्यो भने आउँछु।
ल ल यसो मिलाएर आइज न है।
ल ल ल, मिल्यो भने आउँछु नि। ल ल।
ओ दाउरे र छाउरे के गर्न आएको बाहिर निस्कि? होइन छैन नि क्या हो? ओ दाउरे र छाउरे बाहिर निस्क न हो, कता गयो? ए दाउरे र छाउरे कता हो, बाहिर निस्क न हो।
ए के भयो बाबु?
त्यस्तो के होइन आन्टी, दाउरे र छाउरे स्कुल जान्छ कि जाँदैनन् भनेर सोध्न आएको।
होइन हौ 18 डे किन कराउँदै आएको छस् त?
ल स्कुल त गइहाल्छ नि। ल उसै छाउरे आएको छ, उसैलाई सोध्नु।
के छ है तिम्रो दाइ, स्कुल जानुहुन्छ कि हुँदैन?
स्कुल त जाने हो। सुन छाउरे र दाउरे हो, धेरै भयो फुटबल नखेलेको, भरे त फुटबल खेल्नुपर्छ है।
हुन्छ नि त, मलाई नि कहिले खेलाउँदा जस्तो भइसक्यो र बेलुका खेल्नुपर्छ है।
ल भरे चाहिँ फुटबल खेल्नुपर्छ, त्यसो भए म गएँ है त अहिले चाहिँ।
हुन्छ नि हुन्छ, ल ल जानु। ओ यार बिस्कुट त क्या दामी रहेछ। कहाँबाट ल्याएछ है बिस्कुट? कुन पसलको? बिस्कुट त यार दामी छ, मिठो।
तल पसलबाट लिएर आएको नि।
होइन बुढी, के गरेर आएको बसेको? एक भारी घाँस काट्न जा।
ल ल बुढा, तिमी भात पकाउँदै गर, म घाँस काटेर आउँछु है त। घाँस काटेर आउनुभएको बाबु?
हजुर आन्टी, घाँस काटेर लिएर आएको। हजुर पनि घाँस काट्न हिँड्नु भएको?
हजुर बाबु, म पनि घाँस काट्नु आएको बाबु। पदमको बारीमा यत्रो बिग्न घाँस राम्रो, अब चाहिँ म काट्नु पर्यो भाइ, काट्छु अब चाहिँ।
ए सङ्कट के घाँस ल्याऊ त्यस्तो एउटा महिना पनि पुग्दैन।
होइन हौ छाउरे, छिटो आइज, स्कुल जानु ढिला भइसक्यो।
ल ल ल आए, कति कराएर आएको यहाँ, होमवर्क पनि सकेको छैन मेरो त।
ओ दिदी, यो पदमको बारीको घाँस होइन?
हो बहिनी हो, यहाँ घाँस धेरै रहेछ, अनि मैले नि काटेको यहाँनिर।
यो म नि काटौँ न त।
आफ्नो बारीमा घाँस केही छैन, अनि यहाँ धेरै घाँस रहेछ, काट्छु।
ल ठिक छ, ठिक छ, काटौँ।
ए राधा के गर्न आँट्यो अर्को बारीमा? किन घाँस काट्यो? के गर्न आँट्यो तिमीहरूले? तिमीहरूलाई मेरो बारीमा घाँस काट्न लाज शरम छैन तिमीहरूलाई?
यो सार्वजनिक ठाउँ होला भनेर काटेको नि दाइ, तपाईँको होला भनेर थाहा भएन। अबदेखि नकाटौँला नि, अब एकचोटि काटिहाल्यो।
यो सार्वजनिक ठाउँ हो, बाटोको छेउ भनेर काटेको हो दाइ। हामीले होइन जानी जानी काटेको होइन, अबदेखि नकाटौँला दाइ। त्यति कुरामा कराउनु पर्दैन दाइ धेरै।
कहाँ हुन्छ यो मेरो बारीको घाँस काटेर? कहाँ हुन्छ यो मेरो घाँस हुँदै?
ला त्यो बुढोले डोको लिएर गयो, अब घाँस पनि भएन, लिएर गयो।
ला बुढाले मार्ने भयो, अब घाँस पनि भएन, घाँस खोसेर लगिहाल्यो।
अब के गर्ने होला है,
के गरी जानु घरमा पनि, के गरी पुग्नु, भरे बस्तुले के हाल्नु, केही पनि छैन।
के घाँस हालिदिने होला? अब कस्तो टेन्सन भयो भाइ, कस्तो होला, बुढो मान्छे लगिहाल्यो, कस्तो होला खोसेर लगो।
मार्ने भयो, मार्ने भयो, अब
बाटोको छेउको घाँस त काटेको थियो, बारीको त थिएन, कस्तो है।
नलगे भए हुन्थ्यो, के गर्नु।
होइन ए सङ्घर्षे के बसिरहेको, बारी खनेर आइज जा बेलुका।
जे पनि जुनसुकै काम मलाई मात्र लाएर हुन्छ त अनि? हाम्रो चाहिँ ज्यान होइन, हाम्रो चाहिँ फलामको गेम हो र। म त मरे पनि जान्न खेत खन्न आज त।
हेर हेर, आफूभन्दा ठुलो मान्छेलाई जब मुख मुख लागेको, आफूभन्दा ठुलोलाई मुख मुख लाग्नु लाज लाग्दैन? कस्तो मुर्दा रहेछ।
किन गराएको आमा छोरा बेकारमा?
ल बारी खन्नु जा भनेको हेर न त्यहाँ मुख मुखै लागेर बस्छ आफूभन्दा ठुलो मान्छेलाई।
जा जा सङ्घर्ष जा, बारी खनेर आ जा।
म त मरिगए पनि जान्न। छाउरे र चाउरे चाहिँ स्कुल पढ्न जान्छन्, म चाहिँ स्कुल पढ्न त पठाउनु पनि छैन। मेरो चाहिँ मन होइन र, म त मरिगए पनि जान्न पढ्नलाई।
बाउसँग मुख मुख लाग्ने हो यो, यसलाई त म बारे बारी खनेर आएन भने तेरो हातको त तिन कुरको पारेर पारिदिन्छु नि म फेरि।
हे भगवान्, किन मलाई मात्र यस्तो गर्छन् घरमा? सबैको घरमा यस्तै गर्छन् कि मलाई मात्र यसो गर्ने हुन्? के गर्नु अब, आफ्नो आमाले सानैमा छोडेर गइहाल्नु भयो, सौतिनी आमा न परी के माया लाग्थ्यो र केही माया गर्थी। घर छोडेर जाउँ भने नि कहाँ जानु, कोही आफन्त छैनन्, के गर्नु, अभागी खप्पर। घर छोडेर जाउँ भने पनि कहाँ जानु, कहीँ जाने ठाउँ छैन, आफन्तहरू पनि कोही छैनन्, के गर्नु अब, अभावै खप्पर।
बिचरा सङ्घर्ष सानैमा आमाले छोडेर गइहाले, बिचरालाई कसले माया गर्छ, सौतेनी आमाले के माया गर्ला र बिचरालाई।
सबै काम आफू एक्लैले नै गर्नुपर्छ, के गर्नु।
होइन है बुढा, होइन सङ्घर्षले कति दुःख गरे होला बिचरा। आमा पनि सानैमा मरेको, दुःख गरेर बारी खनेर। हाम्रो छोरो चाहिँ 9 बजीसम्म सुत्ने, केही कामै नगर्ने, स्कुल जाने आउने, केही कामै नगर्ने। सङ्घर्षले जस्तो दुःख गरेको भए हामीलाई पनि केही हुन्थ्यो होला नि बुढो है।
बिचरा त्यो केटालाई पनि गाह्रो छ। सौतिन आमा परी काम नगरी मारिहाल्छ नि त।
के गर्नु बिचराले सानैमा आमा मरेर गइहाली, दुःख पाइहाल्यो। अब नगरेर के गरोस्, नत्र सौतेनी आमाले मारिहाल्छे काम नगरे।
भोक लागिसक्यो, दिनभरि भोक भोकै काम गर्नु पर्यो। गोजीमा फुटिया कौडी छैन, खाजा किनेर खाउँ भने पनि कस्तो जुनी लिएर जन्मेछु भनेदेखि भोक भोकै काम गर्नुपर्ने। कस्तो गरियो बस्नु पर्यो बरु एकछिन।
तेरो चाहिँ होमवर्क छ कि छैन?
मेरो त होमवर्क छ।
आज बल खेल्न जाने भनेको छ, इन्टिनी दाइ पनि कता गएको नि?
खै कता गएको, अहिले बोलाउन आउनु।
आज होमवर्क पनि गरिसक्नु पर्ने छ मेरो त।
हिँडै हिँडै बल खेल्न।
खै म नि बल खेल्न आएँ।
हेर केटा हो, भविष्यमा यहाँ खेलाडी बन्नुपर्छ।
ल ल ल, यहाँ पोस्ट बनाऊ यार। कतिजना छ हामी टिम, कता कता बस्ने? ल छुट्यो, पोस्ट बनाऊ, हाम्रो यता पोस्ट बनाऊ, उता पोस्ट बनाऊ, उता पोस्ट बनाऊ।
जब बनाउँछु ल नानीहरू म पनि।
ल जाऊ जाऊ जाऊ, पोस्ट बनाऊ ल। आउट,
हेलो भाइ हेलो।
हान हान ल।
के भयो केटो? ओहो यार घाउ भएछ।
के भयो? के भयो यसलाई त? के भयो?
ओ के भयो के भयो के कसले हो? किन मेरो भाइले के गर्यो?
के मैले गरेर हो र? तेरो भाइ खेल्न जाँदैन, आफै लड्छ, अझ मलाई दोष लाउँछस्?
अनि के त्यो सानो छ भने तँलाई थाहा छैन?
सानो छ त उसले पनि खेल्न जानु पर्यो नि त।
जे पाइ त्यो गरेर खेलेर हुन्छ त।
ओइ हात चाहिँ नहाल है, हात चाहिँ नहाल है, हात हाल्ने होइन।
के हात नहाल, हात होइन लात पनि
तैँले लडाएको भनेर म मेरो बुवालाई भनिदिन्छु पख तँलाई।
कान्ता बाउलाई चाहिँ नभन है, तिमीहरू दुईजनालाई म पैसा दिन्छु है उपचार गर्नुलाई, नभन ल, पैसा दिन्छु भन्छ नि है, पैसा दिन्छु नि।
ए हुँदैन। ल हजारै दिन्छस् भने त ठिक छ, नत्र
घाउ भएको बाउले थाहा पाउँदैनन्, बाउले थाहा पायो भने के गर्ने?
अस्ति तेरो दाइ त्यो चौताको छोरो तेरो दाइलाई ठुलो कुरो गरेको थियो, बरु त्यसलाई फसाउँ, तँलाई म अर्को हजार पनि थपिदिन्छु।
त्यसो भए हुन्छ। सङ्घर्षले बारी खन्नु आएन भनेर भाइलाई कुट्यो भनेर भनिदिन्छु।
ल त्यसो भए हुन्छ, ल
त्यसो भए हुन्छ, आफ्नो आफ्नो घर जाउँ।
चुप लगाएर बस्ने है घर।
त्यो सङ्घर्ष कहाँ गयो होला? रात परिसक्यो, बारी खनिसकिसकेन, आउँदैन यतिखेरसम्म।
मऱ्यो होला यो मुर्दा यस बेलासम्म गाउँ ढुल्लो बसी के गरे होला खोइ। हेरे
आया नि आमा, मार्यो सङ्घर्षले।
के भयो नि बाबुलाई? कसले हो यसो गरेको? निकै साह्रै हो कि के हो? लौ नानी, के भयो यो बाबुलाई?
के भयो त योलाई, के भयो यो खुट्टामा?
मारिहालेछ नि यहाँ, रगतै रगत बनाइदिएछ नि त यसरी।
ए खत्तम भएछ नि त। ल के गरे त यो?
यस्तो
के हुनु नि, हामी बल खेल्न गएको थियो, सङ्घर्षले उहाँ बारी खन्न आएन भनेर घाउै हुने गरेर भाइलाई कुट्यो नि।
त्यो बच्ची चाहिँ कहाँ गयो, कहाँ मऱ्यो त खोइ?
कहाँ हुनु नि, बारीमै छ नि।
ए भाइ मारा कहाँ जानु नि? गाउँ डुल्नु गएको होला नि। अहिले घरमा आओस् मात्रै दा, यसको हात खुट्टा भाँचेर म बोक्को बारेर राख्छु।
योले त अति नै गर्ने भए, यो त आओस् न घरमा, बाँधेर हात खुट्टा बाँध्नुपर्छ यसको।
होइन है, आइ आइ गर्दैछ त, के भयो तँलाई?
यो भाइ मारा आएछ टोक्यो, यो भाइ दुइटालाई पनि टोक्न आँटेको।
के भन्ने हुन्छ सानी आमा तपाईँ? कस्तो नचाहिँदो कुरा गर्नुभएको? भाइहरू कुटे रे, त्यो पनि मैले।
थाहा पाएर पनि थाहा नपाएको जस्तो गरी गर्छ, किन कुटिस् भाइहरूलाई?
के भन्ने हुन्छ बुवा तपाईँ? म दिनभरि बारी खनेर त आउँदैछु, मैले कहाँ कुटी भाइहरूलाई?
हेर हेर, भाइहरूलाई यत्रो घाउ हुने गरी कुटेर पनि बुझ बचाएको, यत्रो यहाँ घाउ हुने गरी कुटेर पनि यत्रो। आमै।
होइन है छाउरे र दाउरे, तिमीहरूलाई मैले कति बेला कुटेँ? म दिनभरि खेत खनेर आइरहेको छु। के भन्ने हुन्छ बुवा आमा?
हेर हेर, कुट्ने बेलामा कुटिहाल्यो, घाउ हुने गरेर अहिले नाटक गर्छ।
यसलाई चाहिँ नमारी भएन, यसलाई बाँधेर यसलाई लानु पर्यो, यसलाई नमारी भएन, अझ बाँधेर यसलाई मार्नु पर्यो, यसलाई कहाँ यसलाई
मैले केही गरेको छैन,
नमारी हुँदैन यसलाई।
मैले कुटेको छैन।
ए सुन्दरी आइज त, यो सिसो लिएर आइज लुलु, जा। ल ल यसलाई हेरेर बस है त, म लाउरा लिएर नमारी भएन।
साला कुकुर, तँलाई मैले आफ्नै भाइ जस्तो सम्झेको थिएँ, तर तँ आखिर सौताको छोरो नै रहेछस्। आखिर त सौताको छोरो नै रहेछस्। थुप तँलाई यो राजनीति होइन।
भगवान्, यसलाई त भगवान कस्तो सङ्कट आयो नि, हे भगवान्। ए सुन्दरी आउन आऊ न आऊ।
ए सिस्नो त यहाँ पो रहेछ। ल यो सिस्नोको नाम नलिज।
हे भगवान् कस्तो सङ्कट आयो नि यो।
नमस्ते जलवीर दाई। दाई 20 वर्ष अगाडिको बदला लिनु छ, तपाईँ कहिले फर्किनुहुन्छ दाई? ठिक छ दाई, तपाईँ त्यताबाट आउँदै गर्नु, म यताबाट आउँछु, भेटौँला। ओके दाई, बाटोमा भेटौँला। मिस्टर पदम, 20 वर्षको बदला लिन आउँदैछु।